Everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरू हाम्रो सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ म घरमा छु। मम्मी बुवालाई पनि आज सङ्कल्पले हस्पिटलतिर लिएर जाने कुरा गरेको छ होइन। हिजो चाहिँ मैले बुवाहरूलाई हस्पिटलको टिकटहरू काटेर आएको छु। आज चाहिँ सङ्कल्प भनौँ न, सङ्कल्पले चाहिँ एकछिन बुवालाई हस्पिटल लिएर जान्छ। सो त्यो मौका पारेर चाहिँ मैले चाहिँ ट्याटु हान्न जाँदैछु गाइज। हो, मैले चाहिँ ट्याटु हान्न जानु लागेको छु होइन। ट्याटु हानेर चाहिँ मेरो हातमा के कस्तो ट्याटु हुन्छ, त्यसको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म घरमा अहिले आएर पनि देखाउने नै छु होइन। सो त्यो तपाईँहरूलाई मैले कस्तो ट्याटु हान्दैछु अथवा कहाँ ट्याटु हान्न लागेँ भन्ने कुरा पनि तपाईँहरूलाई म भिडियोमा देखाउने नै जानेछु। सो अहिले चाहिँ घरमा अलिकति भनौँ न सबैजनाहरू हुनुहुन्छ, बालबच्चाहरूको स्कुल जाने बेला भयो। म पनि अब एकैछिन रेडी पनि भइसकेँ होइन। फुत्त जानु पऱ्यो, ट्याटु स्याटु हानेर चाहिँ आउनु पऱ्यो। अनि मेरो ट्याटुहरूको चाहिँ रियाक्सन कस्तो हुन्छ सो घरमा आएर पनि देखाउनु पऱ्यो। तपाईँहरूले पनि हेर्नु होला होइन, मैले चाहिँ कहाँनिर ट्याटु हाल्छु, कस्तो ट्याटु हाल्छु र दिव्याहरूको चाहिँ रियाक्सन के हुँदो रहेछ। एकछिन गएर आउँछु। कसैलाई थाहा छैन यो कुरा, न आमालाई, न दिव्यालाई, न सङ्कल्पलाई, बुवालाई, कसैलाई पनि, फ्यामिली मेम्बर कसैलाई पनि यो कुरा चाहिँ थाहा छैन। कसैलाई नभनिकन म चाहिँ जान लागिरहेको छु। सो त्यहाँ पुगेर आएर मेरो ट्याटु कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु, हेर्नु होला है त। यो चाहिँ मलाई एकदमै धेरै राम्रो लगाइदिनु भयो होइन, ट्याटु पनि मन पर्यो। यो यहाँ चाहिँ मैले देखिरहेको थिएँ होइन, ट्याटु हान्ने रहर थियो, तर वास्तवमै आज मेरो पुरा भयो।
कुछ भी।
आउनुभयो, खुसी लाग्यो होइन।
हजुर।
यदि यहाँहरू पनि यसो ट्याटु लाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले भिजिट गर्नु होला। गट्टाघर भक्तपुरमा छ हाम्रो स्टोर चाहिँ।
Few moments later.
अनि म चाहिँ घर आइपुगेँ होइन। देखि पनि हाल्नुभयो तपाईँहरूले चाहिँ मैले अलिकति ट्याटु लगाएर आएको छु होइन। अनि बिहानैदेखिबाट भनौँ न अलिकति मनमा पहिलेदेखिको चाहिँ मेरो रहर थियो, इच्छा आकाङ्क्षा थियो, दिव्या र काव्यलाई पनि देखाउनु पऱ्यो उनीहरूको रियाक्सन के हुन्छ भनेर। बल्ल बल्ल कुनै कुनै कुरा त मन लागेको कुरा गर्नु पनि पऱ्यो नि होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ रहर पुरा गरियो आज फाइनल्ली है। दिव्या के गर्दैछौ, के गर्दैछौ? घरमा चाहिँ यहाँनिर आमा बुवाहरू पनि बसिरहनु भएको छ। दिव्या र काव्या नि घरमै रहेछन् है। के हुँदैछ यहाँ? हँ? यहाँ के हुँदैछ?
के खाने हो भनेर नि आज
यहाँ के हुँदैछ? ल सेम सेम ड्रेसलाई चाहिँ सेम सेम देखिएछ। हजार केटी
ए के भयो आज बुढालाई भने
होइन, सेम सेम देखिएको रहेछ यिनीहरू, त्यही भएर अनि सेम सेम देखिएको रहेछ।
सन्चो छैन कि के हो भने कहाँ गएर आउनु कहाँ गएर आउनु
अनि आज वर्षौँपछि एउटा रहर पुरा गरियो, एउटा रहर पुरा गरियो।
के रहर कानको त
कानको त के होला लाग्छ तिमीहरूलाई भन त?
ए नक्कली
सक्कली हो है, डायमन्ड डायमन्ड सक्कली त हो नि।
डायमन्ड
के गर्न आँटेको खिर? आमा बुवा पनि हुनुहुँदैछ अहिले। आमा बुवालाई पछि यहाँ आउन, बाहिर आउन है।
भयो।
आज वर्षौँपछि एउटा रहर पुरा गरियो हौ।
चार्जर दिनु बाबु, चार्जर दिन्छु, चार्जर दिनु।
रहर पुरा गरेँ कि अठ्याउन एकचोटि
के रहर हो त्यस्तो? खै सुनौँ त, हामी पनि कान तर्सिरहेको हो।
साँच्चै रहर पुरा गर्यो तिमीहरूलाई चाहिँ।
के रहर पुरा गर्नुभयो त्यस्तो? मेरो मुहार चार्जर किन?
त्यही भएर म एकदम
चार्जर चाहिँ जहाँ गए पनि यो चार्जर बोकेर हिँड्ने बानी किन हो यस्तो बाफरे?
खुसीको कुरा सुनाउँदै आएको होइन, आज भिडियो बनाउँदै आएको भएर के हो भन्छ, के भयो खुसी हो क्या भरे।
खै आज धेरै पछि
के गर्नुभयो यस्तो भिडियो बनाउँदै त कहिले आउने मान्छे त होइन तपाईँ त।
खै म त खै भ्लग बनाउँदै आउने मान्छे त होइन।
केही गिफ्ट ल्याउनु भयो क्या?
आज वर्षौँपछि एउटा सपना पुरा भयो होइन।
के भयो, माइन्डले काम गरेन कि के
सो त्यो हो।
सपना बाइक किन्नु भयो क्या?
भयो?
बाइक यहाँ आउँदा बाहिर आऊ त दिदी बहिनी, खोइ दिदी बहिनी आऊ।
ला चार्जर राख बाहिर रे।
त्यो कुरा के हो, त्यो कुरा के हो सुन्न एक्साइटेड छौ कि छैन?
के भने के कुरा हो त्यस्तो? भगवान्, जिन्दगीमा सरप्राइज नभए भएर होला, अचम्म लगाएर आउँछ हो।
एक्साइटेड छ कि छैन भन ल। पहिले दिव्यालाई चाहिँ आजभोलि सरप्राइज सरप्राइज पनि भइरहेछ।
के गर्नुभयो हामी हेरौँ न।
सो ल यहाँनिर चाहिँ यो दिदी बहिनी यहीँ छ होइन, तिमीहरूलाई सबै हेर्न चाहन्छ कि चाहन्न ल भन। उसले क्यामेरा पनि यहाँ स्ट्यान्डमा राख न ल, त्यो अनि बल्ल म तिमीहरूलाई भन्छु ल।
के हो सरप्राइज? के भन्नु पर्दैन आयो।
ल साथीहरू, मैले चाहिँ होइन भिडियो बनाउने आएको थिएँ, दिदी बहिनी चाहिँ घरमै रहेछन् होइन। सो त्यो भएको कारणले चाहिँ दिव्या यहाँ छ। मतलब यस्तो क्या, कतिपय कुराहरू चाहिँ मनमा लागेको कुराहरू गर्छु गर्छु भन्दाखेरि पनि पाइँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि पुरा पनि गर्नुपर्छ भन्ने पनि हो। तिमीहरूलाई चाहिँ के होला जस्तो लाग्छ क्या आज विकल्प किन यति खुसी छ जस्तो लाग्दैन?
खै के भयो?
के भयो, म आएको थिएँ आइपुगेँ।
ठिक छौ कि सन्चै छ कि ज्वरो सोरो आएको कि के भयो कि?
मैले चाहिँ क्यामेरा यहाँ राखेको छु होइन। यहाँ यतापट्टि दिदी बहिनी सेम सेम भएर बसेको रहेछन् होइन। सो मलाई पनि आज एउटा रहर पुरा गरेँ। तिमीहरू सुन्न कतिको एक्साइटेड छौ ल भन।
के रहर हो त्यस्तो?
ढोका पनि लगाएर आउनु पर्यो, अरू ढल्ला पनि थियो त्यहाँ बेहोस भएर।
ए बाइक किन्नु भयो क्या? बाइक चाहिँ पुरानै छ त, कबाडी बाइक। बाइक त कबाडी छ त।
यता क्यामेरा फ्रेममा आउन, फ्रेममा आऊ ल।
जुत्ता चप्पल केही छ घरमा आएको नयाँ? के हो त्यस्तो?
उनीहरू चिज बल पनि खाँदै आएर होइन। ल भन तिमीहरूलाई के हो जस्तो लाग्छ, गेस गर त। एउटा रहर पुरा भयो क्या मेरो, ल एउटा रहर चाहिँ पुरा भयो मेरो।
के रहर?
एउटा चाहिँ मुन्द्रा हो, रहर भनेर चिज मलाई थाहा भएको चाहिँ अरू अर्को
नयाँ लुगा किन्ने।
मुन्द्रा त होइन, मुन्द्रा त होइन, एक चिज एकदमै ठुलै कुरा पुरा
भनौँ न के हो।
ए नयाँ लुगा लाउनु भन्थ्यो त्यो होला।
भयो। नयाँ लुगा सबै पुरानै छ भाइ, यही लगाएको लगाएकै गर्छौँ
पुरानै हो।
ए होइन, नयाँ लुगा किन कि के हो?
होइन। पहिले यिनीहरूलाई भनौँ, त्यसपछि आमा बुवा नि आउनु भएको छ, आमा बुवालाई पनि खुसी सेयर गरौँ भनेर चाहिँ मैले ढोका लगाएको है खासमा।
कुरा हो
सो त्यो भएको कारणले गर्दाखेरि के होला ल गेस गर नि त। 1 2 3।
ए I have no idea.
ढोका लाउनु पर्यो, कसैले सुन्नु हुँदैन कि यस्तो कुरा।
के होला हौ साथीहरू, म छक्क परिरहेको छु। के हो
भन्नै
टक्क परिरहेको
त्यस्तो भन्नु है भन्नु।
रिङ्गटा लाग्छ मलाई भन्नु त।
यो यहाँ मतलब हुन्छ नि, कतिपय कुराहरू चाहिँ बुढीलाई नभनिकन आफ्नै इच्छाको कुराहरू पनि मन लाग्दो रहेछ क्या लाइफमा, जिन्दगीमा भनौँ न, आफैलाई इच्छा लागेको कुरा पनि गराउन मन पर्दो रहेछ।
या
सो ढिला नगरिकन are you excited?
या
बिहान हिँडेको मान्छे बल्ल आउँदैछु, टाइम लास्ट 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 बुवाको लागि नि गएको, अनि आफ्नो
तपाईँ हस्पिटल जानु भएन बुवाको लागि?
हस्पिटल ल्याइदिनु भयो।
पनि इच्छा पुरा गरौँ न भनेर होइन, बुवालाई आइतबार लानु पर्ने हो।
के हो आफ्नो इच्छा चाहिँ फेरि प्रभु के हो?
के हो, पैसा कमाइयो भनेर पैसा कमाइयो
कमाइ के अरे
कति
यति 5,000।
के पठाउ गरे?
अँ कहाँ राम्रो राम्रो अरे तिमीहरूलाई केही लागेन, केही छैन त ममा के
ए राम्रो
त्यहाँबाट यहाँ 500 लिनुभयो?
हो भन्ने पनि छैन त। कसले
त्यही जा 500 कमाएको अनि के भन्नु,
पठाउ गर्नु ल, कमाइन्छ भने कमाइन्छ नि त।
कमाउँदो रहेछ होइन, मतलब त्यो होइन, इच्छा पुरा गऱ्यो भन्ने बित्तिकै कहाँ पठाउ कमाएर हुन्छ त भनेको।
के रहेछ इच्छा चाहिँ?
पठाउ पनि एउटा काम राम्रै हो होइन, त्यो पनि पैसा नभएर त कहिलेकाहीँ त पठाउ गरौँ जस्तो पनि लाग्छ होइन।
पठाउ गर्नुभएछ, खुसी लाग्यो।
सो ढिला नगरिकन सेयर गरौँ। Any doubt?
ए माइन्डै खाली छ, खै केही थाहा भएन।
माइन्ड खाली भएर चिज खाइरहेको छ। सो ढिला नगरिकन मैले चाहिँ तिमीहरूलाई मेरो सरप्राइज सेयर गरेँ है त। 1 यस्तो लुगा खोलेको नि हेर्छ नि त, बुहारीले पनि हेरिरहेको छ त अब।
के भन्नु है तेरिका।
ल आमा चिलाउँछ छिटो।
1 2 तिमी यतै तिमी
ट्याटो हो ट्याटो ट्याटो हो ट्याटो
बस।
होइन
ट्याटो ल सिरो के ट्याटो बनाएको फेरि?
खोल न खोल पुरै। ए फाइनली
I don't like this, oh my god.
के नसक्नु ट्याटो फेरि त अलि राम्रो बनाउनु नि हो, नसक्नु त बनाउनु।
ट्याटु बनाइयो है, ट्याटु बनाइयो। यता पनि भोलि आउँदैछ यो चाहिँ खोप्नु बाँकी नै छ, बिस्तारै आउँछ, बनाइयो ल ट्याटु।
God, what is this?
ए प्रभु, कापे कस्तो देखा भन्नु त?
ल साथी हो, मैले चाहिँ ट्याटु बनाएँ है फाइनली।
Congratulation, congratulation, great.
Thank you sir. यसलाई चाहिँ अलिकति यता हान्नुपर्ने, अलिकति मिस्टेक हान्ने जस्तो लाग्दैछ, तर पनि ठिक छ ल।
के ट्याटो हो?
यो उफ्रिनेवाला टाकी हो फेरि।
कहाँ हुन्छ, कहाँ रियल हो नि, कहाँ पर्मानेन्ट हो नि हौ, कहाँ उकिन्छ यस्तो।
पर्मानेन्ट हो। यस्तो चाहिँ के बनायो?
मन परेन
क्या देखना पड़ रहा है?
ट्याटु बनाइदिएको त यिनीहरू खुसी नै हुँदैनन् भयो त। अब
सुहाउँदैन कि यसो बडो सानो बुढीको नाम लेखायो कि के जान्छ त?
कहाँ बुढीको नाम लेख्ने हो, यतातिर लेख्ने हो, बाँकी नै छ त, यहाँ आउनु
खै एउटा दिव्या लेख्न सक्नु भएन, यत्रो बनाउनु ल्याएर।
त्यो नगर्ने नगर्नु नसुहाउँदो प्रभु।
बाँकी छ त। तर यस्तो है साथीहरू, मेरो चाहिँ त यहाँबाट हात पुरै कालो छ नि त, त्यो भएर चाहिँ नसौला भन्ने जस्तो पनि लाग्दैछ। सो ट्याटु हान्ने हो फाइनली।
साथीहरू भनिदिनु होला है।
कस्तो लाग्यो ट्याटु मलाई भनिदिनु होला, हेर्नु ल।
गड भगवान्
तू क्या बोल रही है?
सुहाएन है
सो होइन, आमाहरूको रियाक्सन हेरौँ त के हुँदो रहेछ। आमाहरू आउँदा आमा
आमालाई देखाउनु, आमाले पनि सुहाएन भन्नु
मम्मीलाई भन्नु त, मम्मी के भन्नु?
बुवाले के भन्नुहुँदैछ होला।
नमेट्न मिल्नु है ट्याटो किन बनाउनु हो? छ्यापमा त ट्याटो सानो झ्याउ लाग्छ,
तिमीहरूले चाहिँ किन हानेको? काव्यले हानेको ट्याटु?
काबे हाल्छु त।
काव्यले हालेको छ नि, म के तर सानो सानो भएछ नि, म त क्या पानी
किन गरे? म त मन पर्दैन हौ ट्याटो स्याटो साथीहरू।
जमानामा मन परेर हानेको, अहिले मलाई रिग्रेट हुन्छ कि ट्याटु भनेको त गड मनै पर्दैन।
होइन, मेट्नु नमिल्ने मैले चाहिँ, तर मन परेर हानेको, एकदमै मन पऱ्यो क्या यो चाहिँ, ठ्याक्क मन पऱ्यो, यसो चाहिँ राम्रो लाग्यो नि, ल अन्त हानिदिउँ भनेर हानिदिइहालेँ। ल ठिक छ होइन त? मन पराउँदैन भयो त, अब केही केही कुरामा त खुसी भइदियो नि लाइफमा। अब आमाहरूलाई देखाउनु त के भन्नुहुँदो रहेछ।
साथीहरू मम्मीहरूलाई देखाउनु जानु यो के बिजोग
तिमीलाई मन परेन के मम्मीहरूलाई देखाउनु हो?
ल जानु ल, मम्मीहरूलाई देखाउनु त।
तिमीलाई चाहिँ मन परेन?
I don't like यार,
आमा के गर्दै हुनुहुन्छ? भोलि कति जानुपर्ने? रक्सी पिलाउनु भएको छ? हजुर
यो यहीँको हस्पिटल लैजाउँ न एकचोटि।
किन र? ए त्यो पनि चेक गर्ने, पहिले पनि चेक गर्ने। आमा छोराहरूले ट्याटु हानेको मनपर्छ कि पर्दैन तपाईँलाई?
के भनेको?
छोराहरूले ट्याटु हानेको मनपर्छ पर्दैन?
अरे कहना क्या चाहते हो?
हान्नेको ट्याटु ल कस्तो हानेको, कस्तो छ त?
तेरिका।
के भएर मन पर्दैन? हानिदिएको, ए कति उ गर्नु त रहर लागेको थियो भनेर हानिदिएको। कस्तो छ भन्नु न, मन पऱ्यो?
राम्रो छ नि।
यस्तो हुनुपर्छ, आमाले मन पराउनु भयो। बुवा कस्तो लाग्यो? के बुवालाई मन परेन कि क्या हो? हजुर
मलाई त मन परेन के हो यो? यता फर्किन्थ्यो
मधेसी जस्तै।
म जस्तै हो र,
पाखुरामा गर्नु
यो मधेसी
यो अलिक सानो भयो क्या, अलिक हजुर
कति नसुहाउँदो हो छ्या बिजोग।
नराम्रो हुन्छ नि यो के।
रहर लागेको कुरा हानिदिउँ न त भनेर नि। हेर्नु कति राम्रो देखाएको छ, यहाँ घडी छ यहीँ, अब यी बाघ यता पनि आउँदैछ, राम्रो छ त हौ आमा, मन पराउनु न कहिले काहीँ त घरमा पनि यसो।
त्यता पनि के त्यता पनि त्यस्तो
अस्ति नै हामीले टाटो हान्छौँ टाटो हान्छौँ भने होइन त, यहाँ पनि अलि कोर्न बाँकी, खोप्न बाँकी के, यहाँ छाप बसाएको यो नक्सा गराएको अब खोप्न बाँकी छ।
पर्दैन है। सबै भएको मासु बिगार्नु छ।
अनि मरेर जाँदाखेरि लाने भनेको ट्याटो मात्रै है, मेट्न नि मिल्दैन यो।
अब यो मेटा पनि मिल्दैन, अरू भन्दा नि मेटो मिल्दैन, बिजोग देख्यो।
ल त नि अब नगर्नु, यति लेखिया गरे उता होस्।
यो पनि अब खोप्नु बाँकी छ, नमुना हानिसक्यो त। अनि
यस्तो साथीहरू यस्तो गरेर चाहिँ यो के हो यो?
पहिले उ गरेको क्या, नक्सा बनाएको कोर्न बाँकी छ।
नखोप्नै चाचा।
रक्सी खाएर त्यो रक्सी छ क्या, रक्सी खाइ दुधेन अरे, अनि खोप्नु पर्ला क्या यहाँ। पुरै खोप्दो रहेछ क्या। बिहान भोलि मन परेन। थेत्तेरिका आमाले त ठेट्टिएको भनिदिनु भयो, यस्तो राम्रो छ त मन परेको।
लु भयो, यो म त मन पर्दैन भयो, म त हान्दिनँ,
तपाईँ पनि हान्ने भयो, हिँड्नु बरु हानिदिन्छु। हजुर।
मैं थूकता हूँ तेरी सूरत पे।
दुखेको मासु दुखाउनु भयो।
हिँड्नु क्या तपाईँ पनि डर लाग्छ। बुढी आमाहरू त हानेको हुन्छ कता कता ट्याटो।
म त
मम्मीले सक्नु थोरै दुख्यो भने त सुई घोपेर पो गर्ने भयो।
बुवा हान्नु ल, के हुन्छ जे हुन्छ हुन्छ।
यहाँ अर्थको बेथाको चाहिँ गर्नुपर्ने हो, त्यो टाटु हानेर
खै मान्छेले के बितिरह ट्याटु हान्नुपर्छ।
बुवालाई चाहिँ
प्रेसर चाहिँ नापौँ न सुगर।
जाने, अब पहिले बुवाको हस्पिटलको टिकट काटेर आएको हो क्या पर्सि आइतबारलाई।
अहिले त्यहाँ त हो कि अनि यतै त्यो यहाँ पनि गरौँ न भनेको त अहिले आजै नै प्रेसर
लान्छु म, लान्छु। आफूलाई यस्तो मन परेछ, आमालाई दिव्यालाई मन परेन भन्छ अब त। अब
लु भयो, उतापट्टि नगर।
राम्रो छैन सानो सानो चुटुक्क गर्नुभयो भने थियो कि त्यो के गरे हो त्यस्तो।
लेखिसकेको छ, अब यो बिगार्नै मिल्दैन। सानो त छ, चिप्रीको सबै हान्ने छैन नि त पुरै।
त्यो राम्रो देखेन हौ, राम्रो देखेन।
म त यस्तो मन परिरहेछ।
I am sorry, Babu.
होइन कोर्दैन,
अब अझै त कोर्नु बाँकी छ। हजुर हजुर,
कहाँ बहिरहेको छ बिगार्नु हात
बुवालाई नि मन पर्दैन क्या हो? हजुर, मुन्टो हल्लाउनु भयो।
मधेसे जस्तै लाग्छ मलाई यो त।
अनि नेपालीहरूले पनि कस्तो गोरो गोरो खाना यस्तो टल्काएर हिँडेर हुन्छ, देख्नु भएन?
त्यो सुहाउँदैन, राम्रै हुँदैन।
हो र?
त्यो यहाँ काभ्रेको नि यहाँ छ क्या र यसो हेर्दाखेरि नराम्रो, कस्तो नराम्रो देखिन्छ।
देख्यो, त्यही भएर यस्तो राम्रो हान्नुपर्छ क्या, त्यस्तो नराम्रो ट्याटो हान्नुहुन्न क्या, त्यही भएर।
यो पनि त्यस्तै छ।
त्यो मलाई त मन पर्दैन हौ।
सो ल, मैले चाहिँ फाइनली मेरो सपना भनेको यही थियो, एउटा ट्याटो हान्छु भन्ने थियो, त्यो पुरा गरेँ।
त्यो कतिको यो
यसलाई 1.5 लाख पऱ्यो, यसलाई गरेर।
वाह वाह।
राम्रो
हजुर, बिस्तारै दिने हो नि त आमा।
1.5 लाख,
हजुर, हो, 1.5 लाख
1.5 लाख भए त ऋण तिरेर हुने
हो।
1.5 लाख चाहिँ परेन र हावाको।
लास्टै महँगो पर्छ यसलाई। यस्तो ट्याटो ल्याएर हेर न, डिजाइन बुट्टा कति कस्तो डेन्जर बुट्टा हान्नु परेको नि हेर्नु आमा।
त्यत्रो चाहिँ पर्दैन है
पर्दैन, पर्दैन भयो, त्यति
हावा।
अनि पैसा नतिर्नु त अब
भयो भयो। ऊ त्यताबाट नहान्नु, के को हानि बस्नु
यतिले 1.5 लाखले, अब यतातिर 1.5 लाख। हजुर
परेको छैन त।
केटी, तिमी नदिएको जम्मा गर्दै गर्दै हान्ने हो पैसा।
ओ
अब यहाँ हान्नु खोप्नु बाँकी छ क्या केटी? हो
नखोप्नु त्यो त राम्रो देख्दैन, तपाईँले सुहाउँदैन।
हो र?
भयो, अब पखाल्नु क्या धुनु
कहाँ धोएर जान्छ त, खोपेको यो सियोले। हजुर,
त्यतापट्टि
यो त बुट्टा हानेको छ, किन पखाल्नु? यो बुट्टा फेरि बनाउनु टाइम लाग्छ।
के को बुट्टा छ त्यहाँ?
यहाँ हेर्नु न, बुट्टा सबै भोलि यसरी नै खोप्ने हो, यस्तै आउँछ यहाँ भोलि पनि यहाँ।
क्या भइरहन्छ
हजुर, बुवा लुजौँ तपाईँ र म चाहिँ बरु। तपाईँ एउटा ट्याटो हान्नु ल।
बुवा के खुट्टामा हानिदिनु क्या हो?
पर्दैन, हान्दैन नि।
नहान्ने,
ऊ कता हस्पिटल त्यहाँ लैजाने, सुगर चेक गर्नु, अब दबाई नखाए पनि हिँड्नु लाउनु पर्ने छ, कन्ट्रोल गर्नु लाउनु पर्ने छ।
हस्पिटल जाने हो, सुगर प्रेसर चेक गर्ने।
बुवामा पनि यसो एक राउन्ड मारेर आउनु, खाजा खानु।
जाउँ जाउँ,
अनि
रुको जरा।
मम्मी चाहिँ यहाँ कराकर हुनुहुन्छ, मेटाउनु मिल्छ भने मेटाउँ भन्दै हुनुहुन्छ यहाँनिर होइन।
यस्तो कालो यस्तो कालो मान्छे के राम्रो छ छ्या यो।
यस्तै राम्रो हुन्छ नि।
ए माथि मात्रै राम्रो मिल्दैन, त्यो पनि पुरै जलिहाल्छ नि, हात चल्छ कहाँ मेटाउनु नै होइन र।
अब मम्मी अब मेटाउनु पनि 1.5 लाखै लाग्छ नि अब फेरि पैसा। मेटाउनु मिल्छ मेसिनले, अलिक के के आइसक्यो मेसिन।
ठिक छैन।
होइन
कपाल पाल्दाखेरि पनि भएन, काटा काटा भन्नु है काटियो। ट्याटु पनि रहर लाग्यो हान्ने, फेरि मेटाओ भन्नुहुन्छ। अब मेटाउनु मिल्नु पर्ने, यसलाई त आगो हाल्नुपर्छ।
माथिहरू आउँछु, चाल चिनिहाल्छु।
यहाँ के गर्नु अब यो?
मेटाउनु
अब यता पनि सुरु गरिसक्यो त नि, यता पनि नहान्नु। आमालाई चाहिँ मन परेन, बुवालाई चाहिँ मन पऱ्यो होला, बुवालाई पनि मन परेन। भनेपछि त घरको कसैलाई पनि मन नपर्ने रहेछ, कसलाई चाहिँ मन पऱ्यो त यो?
अनि नसुहाउँदो हाले त अनि के, अनि राम्रो हाल्यो भने त ल भन्नु है। त्यो टक्कै यहाँ यस्तो यस्तो गोल हुन्छ नि, हो यस्तो गोलो चाहिँ गर्नु भएको थियो कि बरु।
के हो र? हो, गोलो त यहाँ हातमा गर्ने हो नि यस्तोमा आएमा।
बरु मेहेन्दीमा चाहिँ मेहेन्दी चाहिँ अझ राम्रो लाग्नु थाल्यो मलाई।
ए हो, अनि मैले मेहेन्दी लाउनु?
लाउनु क्या
ए आमाले पनि हराउनुहुन्छ बरु।
भोलि मेहेन्दी मेहेन्दी लगाइजान्छ
ए मेहेन्दी लाउनु छ बरु, आमालाई मेहेन्दी लगाइदिएर दिव्या
मेहेन्दी लाउनु मम्मी,
भोलि
लगाइदिउ न,
आमा
लाउनुपर्छ।
ल सामानमा लाउनुपर्छ अलिकति।
मेहेन्दी लाउनु पर्यो।
ल साथीहरू, यही नै हो, मैले ट्याटु लगाएँ। अब भोलि उ गर्नुपर्ने, चेक पनि कता छ, पैसा दिनुपर्ने 1.5 लाख। दियो आमाको दिउँ न त, आमासँग छ होला।
छोराकै दिन, छोराकै दिन
हजुर हुन्छ, आमा अब आमाले दिनु सकिहाल्नुहुन्छ। आमा बुवाकै भत्ता बढेछ होइन, वृद्ध भत्ता बढ्यो रे,
पाउनु पो कता हो पनि।
बढ्यो अरे नि त होइन।
बोला धक्का बुक्की नहीं करने का।
महिनै पछि दिने, जति आउँछ मलाई दिने आमा, अब यसो तिर्नु पऱ्यो नि।
हुन्छ।
आमाहरू चाहिँ बिचरा हुन्छ हुन्छ भन्न थाल्नुभयो। सो त्यही नै हो। ल अब चाहिँ उ गरौँ है त आमा, ल ठिक छ, मन परेन भने म गएँ।
जानु हो तपाईँ चाहिँ मेटाउनु बरु।
मेटाउनु मिल्नु पऱ्यो नि, अहिले कहिले मिल्छ? यहाँ दुखाएको त्यो खोपेकै दुखाइ यहाँ सहन नसक्नु भएको छ
के खानु गरे त?
यस्तो राम्रो छ, के हाल्नु परेको भन्छ मन पऱ्यो।
नसुहाउँदो सुहाउने भयो नि त ल भन्नु एउटा नसुहाउनु नराम्रो देख्नु।
ठिक छ, अलिकति यता भएछ,
अलि सेतो हातमा राम्रो देख्छ के
यस्तो राम्रो देखिरहेछ। अब
के गरे है हरिले त।
पुरा भयो। ल
सो गाइज मलाई चाहिँ ट्याटो स्याटो साँच्ची भन्नुपर्दा होइन कहिले पनि मन परेन होइन। अब त्यस्तो हान्यौँ जस्तो पनि फिल पनि कहिले पनि भएन होइन, मलाई लाउनु पनि मन लाग्दैन है। सो मलाई चाहिँ खासै ट्याटो स्याटो रहर पनि छैन, अलिकति यहाँनिर टक्क लगाएर अब बुढाको नाम लेखेर टक्क राख्नु पर्ला भनेर सोचिरहेको छु। बाँकी त मलाई केही रहर छैन हो गाइज।
कोही त खुसी हुनु पऱ्यो कमसेकम, मन लागेको कुरा बनाएर होस् भन्ने होस् न यार। कोही खुसी हुँदैन हो भने, न आमा न बुवा, आमा न बाउ न बुढी, कोही पो खुसी हुँदैन नि यस्तो कुरामा।
ए ताइन तुई हातमा ल्याइ दुई एउटा गतिलो काम गर्नु पऱ्यो नि त।
गतिलो काम भनेको तिमी नै ट्याटु हान्नु ट्याटु हान्नु भनेको होइन, पहिले पहिले
कहिले हाने मैले कहिले भने है?
ट्याटु हानेको मान्छे मनपर्छ भनेर होइन,
मलाई खासै मन पर्दैन ल।
ट्याटु हानेको मान्छे मनपर्छ भने होइन तिमीले अस्ति नै तिम्रो बोयफ्रेन्डको ट्याटु थियो अरे कस्तो राम्रो थियो भनेर सुनाइदियो मैले त।
कसले? ए
अनि
कसले भने फेरि अब?
तिमी मैले सुनेको हो, काव्याले पनि भनेको, दिव्याले काव्यालाई नत्र काव्याले किन हान्नु ट्याटु?
ए काव्यलाई पो मनपर्छ भने त अलिअलि।
त्यही त
काव्यले चाहिँ पहिला बोयफ्रेन्डको त्यो ट्याटो उसको साथीको भएको भएर अनि त्यसले फ्रीमै हाने कि।
तिम्रो पनि थियो होइन त भनेपछि बोयफ्रेन्डको ट्याटु।
मेरो बोयफ्रेन्डको ट्याटो थिएन र उसलाई पनि मन पर्दैन थियो, मलाई पनि मन पर्दैन थियो। I'm simple lady.
त्यसो भए अर्कै खोज है, मलाई मनपर्छ नि फेरि यस्तो ट्याटु।
मलाई मन पर्दैन नि त बुढा मेरो भाइ, यो सबै मेटो ल, खासै राम्रो देखेन तिमीलाई सुहाएन।
कस्तो राम्रो छ यार, टक्क बुढोसँग हात अठ्याएर ट्याटु बनाएछ वा भनेर खुसी भएर गर्ला भनेर आएको बुढी पनि खुसी हुँदैन यार।
ओ हात अठ्याएर घामले डढेर साथीहरू यहाँबाट कालो भएको कभर गरेर हिँड्नु भन्यो जहिले पुरै
म त दुई प्याक रक्सी खाएर मात्रै खोपेको होइन, त्यत्तिकै सकिँदैन नि त, दुखाएर लास्टै दुख्दो रहेछ दुख्न चाहिँ, तर इच्छा पुरा भएपछि खुसी लाग्यो नि त, फेरि खुसी चाहिँ भयो। बुढीहरू खुसी छैन नि त, के
त्यो मेट्नै मेट्नु ए ताइना तुइको
निराश भयो बेकारमा यार, यत्रो कति नै खुसी होला नि भनेर सरप्राइज देख्न लगाएको, उनीहरू पनि दुखी हुन्छन् है, यस्तो पनि हुन्छ त।
ताइना तुइ नत नि काम नगर्ने भन्दै जानु थुप्लाएर
तिमी नै जाऊ,
त्यो मेट्न पनि पैसा लिन्छ जाने। ए I I I गरेर नबस्नु। मम्मीहरू पनि के गरेको भन्दै कराइरहनु भएको थियो।
मै निराश भएँ त भने।
जानु जानु तातो हुनु छ एउटा राम्रो पनि छैन फेरि। साथीहरू राम्रो लाग्यो त भन्नु त के बुट्टा पनि के हो नसुहाउँदो बुट्टा के हो त्यो।
यस्तो राम्रो छ त अनि तिमीलाई नराम्रो लागेर हुन्छ? मलाई राम्रो पर्ने कि
2 hours later.
के रे, के छ हातमा?
कसले दिएको थियो?
यहाँ हेर्नु आमा के भन्दैछ, के हो छोरो यो, के रहेछ यी, के हो यो? ट्याटु, ट्याटु हो नि, ट्याटु ड्रागन, बाबाको हातमा ट्याटु छ। कस्तो देखियो, मन पर्यो? काहीँ कस्तो देखियो भन न। आँखा गरेर आएको तिमीले? काहीँ आँखा गरेको हो?
पानी त बिहान बदल्छ।
ए
के गरेको यस्तो?
ट्याटु हानेको दाइले।
के हानेको, ट्याटु हानेको नि के गर्नु अब, रहर त पुरा गर्नु पऱ्यो नि सधैँ यार, कति अरूको मात्रै इच्छा पुरा गर्नु त आफ्नो पनि रहर पुरा गर्नु पऱ्यो भनेर हानिदिएको।
रहर पुरा गरे
ल ठिक ठिक छ,
राम्रो त राम्रै देखिँदैछ नि,
देख्यौ
ठिकै राम्रो त के हुनु ठिकै।
ज्यान छ नि त, त्यही भएर होइन।
राम्रो छ, देख्यौ कोही कोही राम्रो छ भन्ने मान्छे पनि आयो है।
दाइको खुसीको लागि भन्दा मात्रै होला।
खुसीको लागि अब के गर्नु त,
तर यति धेरै चाहिँ मलाई मन पर्दैन कि, यतिसम्म चाहिँ, यतिकोसम्म चाहिँ राम्रै हुन्छ है।
अँ
त्यो चाहिँ भएन,
यो त भएन।
त्यो त झन् महँगो छ, फिनिसिङ गर्न बाँकी नै छ, 3 लाखको हो यो।
भत्ता देख्यो कि भत्ता हो कि भत्तो के भन्छ।
भने साँच्चै हो,
3 लाख चाहिँ चोरेर ल्याएको नि त।
अनि के हो त, अनि
अनि के झुटो हो त नि, साँच्चीकै बना। हजुर भाउजाको दशा रहेछ फेरि बाफ्रे बाफ्रे।
के हो त यो पनि हेर त,
साँच्चै त किन बनाएको त?
किन बनाएको भन्छ लाएर यहाँ मान्छे यस्तो पुरा फिनिसिङ गर्न लागिसक्यो, सबले मन पराइसके, त मात्रै मन नपऱ्यो। आमालाई त मन पऱ्यो, आमा नै आउनु त,
आमाले नि अब मन राख्नु भयो नि छोराको।
आमालाई त मन पऱ्यो यहाँ, होइन हो किन भन्नु त?
आमाले यहाँ लौरो ल्याएर पिट्न मात्रै बाँकी थियो छोरालाई।
ए म
आमा त हान्ने अरे यहाँ ट्याटु।
ए साथी हो
This is original
काहीँ यो के हो? यो के हो काहीँ?
भनिदेऊ न।
एरिक अफ।
ल आउँ बहिनी आइपुगेछ, ज्वाइँ नि आउनुभएको कि के त?
खोइ त जोइ साहब।
यिनीहरूमा पानी सक्यो?
यिनीहरूको पानी कस्तो धम्लायो, नुहाइदिनु पर्यो।
ए तातो पानी नुहाइदिउँ न।
ए हो, हाम्रो पनि धम्ने धम्ने, तर फिल्टर छ नि त हाम्रो, त्यही भएर।
तातो पानी नुहाइदिउँ न, फिल्टर भयो सफा भइहाल्छ नि।
ए हाम्रो बुढा पनि नुहाइदिनु, भोलि नुहाइदिनु फेरि। आज चिसो चिसो छ त्यो हेर्नु नुहाइदिनु। डेभिडले देखेको छैन, डेभिड हेर त, ट्याटो हेर त त्यहाँनिर।
खतरा हान्यो त आज।
सुजन तिमीले देखेको छैन होला अङ्कलको ट्याटो। त्यहाँ हेर त अङ्कलको ट्याटो।
सरप्राइज हो।
सरप्राइज।
सरप्राइज। ए भगवान्, कस्तो छ सुजन भन्नु त?
केटाहरूलाई त ट्याटो मन
टेम्पोररी हो कि के हो यो? टेम्पोररी हो।
यता पनि खोपे हा, यता पनि यहाँ
यता खोप्न लाइनमा हो।
लाइनिङ गरेर।
यो के अरे यो बुट्टा हानेको भोलि खोप्छ।
कस्तो दिएको छ सुजन भन्नु त?
अब पुरै कम्प्लिट भएपछि भनौँ न।
यो चाहिँ यो
राम्रो
यो त राम्रो छ।
बात है सर, क्या बात, ये बात है।
मलाई त मन परेन है, सब मेटाइदिउँ भनेको। कस्तो लाग्छ?
मिल्छ के त यहाँ बल्ल खोपेको।
राम्रो छ।
जडे जस्तो देख्छ हौ, यसो धेरै ट्याटो हान्नु।
अँ, राम्रो देखेन।
जडिया।
मनी हान्नु
राम्रो
डेभिड कस्तो देखेछ?
मनी हान्नु पऱ्यो भनेको
दामी छ, मैले त मन पऱ्यो हाने त भन्छु।
त्यो राम्रो नै बिजोग बिजोग बिजोग।
यो ठुलो चाहिँ पनि यहाँ भएको थियो, यो चाहिँ तातो न बुट्टा न डिजाइन।
ए मम्मी, मम्मी
अङ्कलले ट्याटो हालिदिनु भयो। गोवा हेर्न आउनु।
ट्याटो हेरेर आउनु त यहाँ।
आमाले हेरिसक्नु भयो त अघि नै।
मेहरबानी करके मुझे समझाइए मेरी।
त्यहाँ हेर्नु न, मेटाएर आउनु भएको रहेछ। कहाँ गएको अघि तपाईँ? कहाँ गएर आउनु भएको?
सबै देखाएर आएको अब सेन्डल लगाएर पुरै ट्याटु देखाउँदै हिँड्ने हो के?
हाँ ये कर लो पहले।
कपाल काटेको काटा भन्दा भन्दा बल्ल बल्ल काटो, अब फेरि ट्याटु लाएर हो।
यो पाल्ने त्यस्तो हुँदैन नि त, आमा जसले पनि हाल्छ। यो मरेर लाने भनेको यही मात्रै हो शरीर।
आमाको बरु आमाको फोटो टाँसे भए नि कति राम्रो हुन्थ्यो, मान्छेले भन्दा पनि कति राम्रो आमा।
तपाईँको फोटो लगाएर यहाँ हात बाँकी छ टाँसिदिनु हजुर।
यो त सियोले खोप्ने हो नि त।
आमा र बाको बरु फोटो डाङ डाङ टाँसे भए कति राम्रो हुन्थ्यो।
खोप्ने हो नि त।
सियोले
मासु दुखाएर दुखाउनु
सियोले घोपेर गर्यो।
स्वाद खै व्यक्ति भन्नु न आमा।
सुहाएको छैन।
मलाई उठ्नै आज झन् खुसी होला सबै होला भनेर आएको, एक राउन्ड घुमेर नि आइसक्यो होइन।
त्यो त खाते जस्तै देखेको छ, खाते जस्तै देखेको छ।
ट्याटु हान्दैमा हान्ने जस्तो हुन्छ आमा।
के हुन्छ त्यस्तो त हुन्छ, मधेसीहरूले लाउँछ सबै सबै मासु नै कालो मासु हरियो।
मैले पुरै भर्ने हो यहाँ, आँखा आँखामा गाला गाला यता यता हान्ने हो सबै।
भात खाने मुखमा नि हाल्नु।
ओ त एउटा जिब्रो सिब्रो आँखामा होइन सबतिर हान्छ त।
हो त्यस्तै गर्नु पर्यो भन्दैछ आमा। यो त सुरुवात हो, यता बाँकी
अब यो खोइ मेट्न नि मिल्दैन भन्छ नि आमा।
यता नि हान्ने, यता मेट्न नि मिल्दैन आमा। यता
हटाउनु पर्यो अब।
तपाईँ हटाइदिनु, हटाइदिनु तपाईँ।
म त जान्नु पर्यो नि।
कोही त यहाँ घाँटीभरि गर्छ, निधारमा गर्छ हो।
अँ।
होइन त यताबाट सुरु गर्दै यता यता हान्दै यतातिर
यहाँ चाहिँ मम लेख्नु।
के?
तिमी एउटा कुरा देखाएको छौ, तिम्रो नै भएन अरे यहाँ काव्याले मम्मीले भन्दै हुनुहुन्छ होला।
ए अँ।
मेरो ट्याटु पनि देख्नु भयो त?
देखेको छ त नि।
राम्रो लु, बुहारीको चाहिँ राम्रो छ कि छैन लु भन्नु त लु।
छैन नि त।
यत्रो ढाको ढाको यहाँ यत्रो सानो कपाल मम्मी, यत्रो सानो सानो।
त्यस्तो त्यो कालोमा कालो भन्दा त यहाँ हेर न कति बुट्टा छ, यी घडी जस्तो छ, टाइगर छ, अर्थ हुँदैन यतिको यतिकै होइन, अर्थ हुन्छ नि त यही।
ए तपाईँ झन् त केही न काम नजिकबाट हेऱ्यो भने त राम्रो रहेछ, टाढो त के हो के हो त्यो।
चिन्दैन र टाढोबाट।
चिची भन न।
देख्दैन नि कस्तो नराम्रो।
बाबाको चिची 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 आँखा लागेको हेर। चिची।
मेट्दैन मेट्दैन, यस्तो पाराले त हुँदैन हो।
हेर भिजेको।
के हो यस्तो बिजोग?
बिजोग हो। अब भोलि यता हेर यहाँ ड्याप्प भयो कति राम्रो देखिन्छ यी। यो बुट्टा बस्छ ड्याममै, त्यसपछि बबाल हुन्छ।
घरमा नआउनु भन्नु।
राम्रो हुँदैन, राम्रो हुँदैन।
घरमा कसैले दाजुभाइ कसरी ट्याटो हानेर देखाएको छ तपाईँले? यस्तो संस्कारी संस्कारी छोराहरू भनेर आमा चाहिँ तारिफ गर्दै हुनुहुन्छ, यहाँ छोराको पारा यस्तो छ फेरि।
के छ र आमा, लुगा यतिकोमा लगाउने लगाएर हिँडेपछि भइहाल्यो, मान्छे देख्दा हेरि
सबले कपाल धेरै पालाएर उहाँ पुरै कस्तो कपाल पालेको।
आमाले त पछि नै नकाट्नु भन्दै हुन्थ्यो, तिमीलाई सकेसम्म नकाट भन्दै हुन्थ्यो होइन?
काटा चाहिँ भनेको।
आमा बल्ल बल्ल आउनु भएको झन् खुसी बनाऊँ भनेर ट्याटु हानिदिएको त आमाले।
अब आमाको फोटो हान्यो भए पो खुसी हुन्छ आमा।
खै
तपाईँ खुसी हुनुहुन्छ? हानिदिन्छु साँच्ची, छातीमा हानिदिन्छु यहाँ, यहाँनिर चाहिँ आमाको फोटो हाल्नु पर्ला है। मेरो आमा मेरो आमा रैनी आमा फुलीसहितको आमा भनेर होइन आमा?
अनि यस्तो माथि विकल्प, यस्तो माथि विकल्प, विकल्प, अनि यस्तो माथि मम भनेर लेख्नु कि घाँटीमा
आएर यहाँ त
त्यहाँ यहाँ चाहिँ मम भनेर लेख्ने, अनि
चाहिँ, घाँटीमा।
I love my mom भनेर
यहाँनिर चाहिँ म जुम्ला मध्ये के अरे विकल्प हो भनेर लेख्नु पर्यो। मैले चिनेको छैन यहाँ विकल्प भनेर लेख्नु पर्यो।
ए
यहाँ छोरा कस्तो छ भनेर कहीँ थियो
दाजुभाइ छुट्याउन सक्यो होइन।
छ्या भन।
लु सुन्नु ल, छोराले ठुलोले के भन्छ, कस्तो छ? अनि नगराउनु, बाबाले नगराउनु भनिदिउ त।
तिमी पनि लाउँछौ, तिमी पनि लाउँछौ। बाबाको पक्ष लागेको हेर।
ए बाबाको पुच्छरहरू त हो।
म पनि हान्छु पछि भन न। गोरो हेर्ने पनि सुहाउँछ, अझ गोरो हात भयो भने सुहाउँछ कि आफ्नो त दुःख गरेको हात कालो हुन्छ।
दुःख गरेको होइन, ज्याकेटमा लगाएको
ल यहाँ ठिक छ होइन त, गुड। म यता भोलि हान्नु कि नहान्नु त्यति भन्नु ल। यता नि हान्नु पर्ने छ भोलि।
ए विकल्प तपाईँको पासपोर्ट साइजको फोटो सब बोकेर हिँडेको छ, म राखिदिन्छु भन्यो, फेरि
खोइ छोरीलाई छैन हौ
कहाँबाट भेटाउँछ यसले चाहिँ?
यो
खै लुकाइदिउँ भनेको।
भन्नु यतातिर के हान्नु भन्नु त, भोलि हान्ने हो क्या।
केही पनि नहाल्नु।
त्यता बाबाको हान्नु, यता आमाको हान्नु, छोराको हान्नु, यतातिर कामी फोटो हान्नु।
अब यता यता वरिपरि हातको त वरिपरि हान्ने हो हातको त, ए बाहिर राख्ने हो होइन।
ऊ त्यता नि अघिभन्दा त कालो हुँदै रहेछ, अघिभन्दा त कालो भयो।
हजुर यहाँ भोलि यहाँ झन् हान्ने छ, भोलि खोप्नु छ पुरै यो।
छ्या
अस्ति दिदीले ल्याउनु भएको रक्सी खाएर टक्क मातेर यसरी सुत्ने दुखेको पनि थाहा हुँदो रहेछ। म त रक्सी खाएर खोपिहाल्यो त।
ए अस्तिको रक्सी छ त हौ त्यहाँ साथी, गोल्डन लेदर।
यहाँनिर रक्सी छ।
अचार भएर के
हजुर अचार चाहिन्छ? अचार चाहिँदैन। आमा छोरा त्रिप्प बनाउँदै खाँदै अनि म यो खोप्दै गर्नु पऱ्यो।
आमालाई पनि खोपिदिनु एक दुई ठाउँमा।
यहाँ मैले त त्यो आमालाई नै भनेको, आमा पनि खोप्नु।
मम्मीलाई रहर लाग्छ भने तर मम्मी पहिला पहिला त्यस्तो सियोले घोप्थ्यो र त हामी ट्याटु सियोले घोप्थ्यो
मर्ने च्याटो त होइन ऊ यहाँ ऊ के अरे खोप लाउँथ्यो, खोप वैद्यले खोप लाउनु चाहिँ।
होइन।
त्यही त हो नि ट्याटु भनेको आमा।
हाम्रो मम्मीले चाहिँ,
ट्याटो होइन त्यो रङ लाएर होइन त, त्यो दबाई लाएर अनि त्यो अचेल कस्तो सानो बालकहरूलाई सुई लाउँदैन त्यस्तै पारा
यहाँ यो नि सुईले नै हानेको हो, यसरी क्या ठक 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 पारेर मसी छोडेको त अनि।
उको
हाम्रो मम्मीहरूले चाहिँ यस्तो सुईले घोसेर गरिदिन्थ्यो भनेर हाम्रो मम्मी पनि सानो छ नि यहाँ।
सियोको माथि टुप्पोले गर् सियोको फेदतिरबाट यसरी टोचक टोचक भन्थ्यो, यत्रो टाटो हुन्थ्यो।
ल त्यही नै हो। अब भइ नै हाल्यो, यो कुरालाई छोडिदिउँ, हानिहाल्यो, यो कुरालाई मेटाउन पनि मिल्दैन। अब जे भयो भयो सक्यो। ल
मेटाउँदा मिल्छ होला नि,
तपाईँ मेटाइदिनु नि त भनेको लु।
साबुन पानीले मजाले
लाउनु त त्यसलाई गएछ भने भन्नु यो केही गरे जाँदैन यो नम्बर। अब यो के अरे जिन्दगी सक्यो, यति यति हो क्या यो।
मर्दा सँगै लाने केही हो।
सम्पत्ति होला
1.5 लाखको यो 1.5 लाखको हो, 3 लाखको सम्पत्ति हो यो।
3 लाखको सम्पत्ति
भगवान् दियोस् पनि हुँदैन।
हजुर
सम्पत्ति लाने होला,
सम्पत्ति
चाहिएन हामीलाई त सम्पत्ति।
चाहिएन। आमै त पुरै खुसी हाँसी हाँसी भन्नुहुन्छ, लास्टै खुसी हुनुहुन्छ। त्यो होस् यति बुझ्नुपर्छ क्या, चित्त चाहिँ दुखेको छैन तर आमाले चाहिँ
मम्मीहरूले कराउनु नै होला, जे गरे पनि कराउनु
चित्त दुखेर के गर्नु त नि, खोपिहाल्यो फ्याला भन्नु फ्याला फ्याला।
मिल्दैन होइन।
यहाँसम्म हरियो छ त।
अब मलाई चाहिँ चित्त दुखाएको छ र, त्यो भोलि उडाएर आएन भने चाहिँ घरमा बास हुँदैन है।
भोलि हान्नु भनेपछि केहीको पनि ट्याटो हान्नु भएन हामीले, खालि आफ्नो खुसीले केही पनि जिउन पाइएन।
आह आह पाइएन, अनुमति लिनु पर्यो यहाँ।
कस्तो जिन्दगी पनि यत्रो दुःख गरेर यत्रो यत्रो। म के थियो भने यो ट्याटो नहानौँला भोलिको दिन विदेश गर्लफ्रेन्डहरू जानको लागि ट्याटोले थिएछ नि त, त्यही भएर मात्रै रोकेको, नत्र भने म हातभरि हान्ने हो। भोलिको दिनमा बाइचान्स विदेश जानु पऱ्यो भने भन्ने भएर दाजुभाइकै रहर छ, त्यो कारणले चाहिँ हो रहर राखिराख्यो भने नहुने रहेछ भनेर मैले चाहिँ हान्दै जे पर्ला पर्ला भनेर मैले चाहिँ हान्दै अब सङ्कल्पको बाँकी छ, त्यसले नै हान्ने हो। त्यसो हो कुरा है त। ल
ल अर्को छोरा आएर सम्झाउने, म फेरि अर्को छोरा पनि फेरि गइहाल।
कतिखेर सरप्राइज भन्दै आउनु होला त्यो।
गएर लुगा धुनु गएर पछि जानु पऱ्यो।
जेसीले गरायो,
बस्नु न हौ आमा,
जेसीले गरायो जेसीले गरायो
आउनु न आमा, बस्नु न हौ यहाँनिर। जेसिबी गरेर हानिसक्यो त यहाँ भोलि नहान्नु।
नहान्नु।
हाम्रो आमै चाहिँ रिसाएर यहाँ भाइ भइसक्नु भयो होइन, छोरी पनि रोइसक्नु भयो। जस म अब जस आमाको नाम हान्छु यहाँ, मेरो आमाको नाम जसोदा श्रेष्ठ भनेर हाल्छु होइन आमा?
होइन, कागजमा लेख्दा पनि भइहाल्छ नि, तिमी लेख्नुपर्छ त।
हुन्छ। कागजमा लेखेको कोही ल्याएर जान्छ, यहाँ लेखेको सधैँभरि म रहन्छ होइन। ल आमा ठिक छ।
खै जेसीले गरायो म हिँडिहालेँ।
ल ल यहाँ आउनु, यहाँ आउनु, यहाँ कुरा सुन्नु न, यो छ नि छोरो हेर्नु त, सुन्नु न, च्याप च्याप छ छैन?
के छ सुन्नु, च्याप च्याप त छ
अनि बिहा तिमी छोरो हेर त,
मैले बुझिसकेँ,
कहिले बुझ्यौ?
अघि यसो घुमेर निहालेर हेरेको यो फेक हो भन्ने कुरा बुझिसकेँ।
ए हो र, उल्लु बनाया।
स्टिकर हो,
This is उल्लु बनाएको हो यो, ऊ होइन जान्छ।
र।
स्टिकरहरू मम्मी यस्तो त्यो टाँस्नेवाला के।
त्यस्तै गरेको यो
चूतिया बनाया तुमको।
कसले थाहा भयो फेरि,
मैले अघि यसो निहालेर हेरेको अनि फेरि ए मलाई प्राङ्क गराएर रहेछ भनेर मैले बुझेँ।
तर लाउन चाहिँ मन छ।
यो लगाउन चाहिँ मन छ है आमा, लगाउन चाहिँ मन छ ट्याटु चाहिँ होइन।
किन लाउनु हो प्रभु?
एउटा रहर पनि पुरा नगर्नु त कसरी त थाहा पाएँ है दिव्याले
मैले यसो हेरे घुरेर म त्यस्तो लाटी छु जस्तो लाग्छ क्या है मान्छेहरूलाई।
हो र। ल साथीहरू, मैले चाहिँ जस के आउँदो रहेछ रियाक्सन भनेर भनेको थिएँ, मम्मीहरूलाई चाहिँ मन परेन, दिव्यालाई पनि मन परेन, नभन्दै रियल हानेर आएको भए यही रियाक्सन हुन्थ्यो भने के हुन्थ्यो होला हालत होइन। तर एउटा ट्याटु चाहिँ हान्नु मन छ लाइफमा, एउटा हेरेर सोचेर राम्रो ट्याटु चाहिँ हान्छु। दिव्या, काव्य, तिमीले केही बुझेन यत्रो ट्याटु लगाएको मान्छेले?
है अन्धधुन्द कालो न कालो त्यो ढिलाको काभ्रे स्टिकर हो बे। मलाई लागिरहेको थियो।
वाह क्या एक्टिंग कर रहा है।
यो चाहिँ तिमीलाई लगभग 2-3 हप्तासम्म मजाले बस्छ होइन। योभन्दा पनि यो चाहिँ यहाँ हेर न, अघिभन्दा कति आयो होइन। यो चाहिँ बिस्तारै बिस्तारै तिमीलाई चाहिँ भनौँ न बिस्तारै कालो हुँदै आउँदो रहेछ। यो चाहिँ 2-3 हप्ता मजाले बस्छ। यो चाहिँ टेम्पोररी हो, तपाईँहरू थाहा पनि पाइहाल्नुभयो। र यो चाहिँ अहिले पहिलेको स्टिकरहरूभन्दा एक्स्ट्रा आएको होइन, जस्तो रहर पनि पुरा भयो ट्याटु लाउने, अथवा पश्चाताप पनि भएन भोलिको दिनमा चाहिँ यो मेट्नु पऱ्यो भने भन्ने पश्चाताप पनि भएन नि त। सो इजी उपाय चाहिँ आएको रहेछ। सो मलाई चाहिँ ब्रदरहरूले लगाइदिनु भयो, धेरै धेरै धन्यवाद। तर मलाई चाहिँ हातभरि अझ लाएर आउनु मन थियो। यो चाहिँ बिस्तारै आउँछ, भोलि हेर्दै गर यसको पुरै आउँछ है त, पुरै आउँछ, त्यसपछि थाहा पाउँछु। This is call prank. So मैले चाहिँ ठिक ठिकै उल्लु बनाएँ, उल्लुभन्दा पनि धेरै सबैलाई चित्त बुझेन, धन्न मैले ट्याटु हानेर आइनँ रहेछु भन्ने
ट्याटु हानेर त तपाईँलाई घरबाट बाहिर गेट आउट हुन्थ्यो फेरि।
हुन्थ्यो रहेछ भन्ने लाग्यो।
त राम्रो देख्छ त्यो।
आफूले हानेको हेर सुहाउँदो भएदेखि त राम्रो देख्छ भन्दैछ।
होइन, मतलब तपाईँको अलिक नसुहाउँदो टाइपको छ कि अलि।
यस्तो क्या हान्यो भने कि त यहाँबाट यति हान्नै पऱ्यो पुरै, कि त यहाँबाट यति हान्नै पऱ्यो,
होइन, तर केटाहरूलाई यस्तो त्यो राउन्ड हुन्छ नि, विकल्प यस्तो राउन्ड टाइपको हो, त्यस्तो गर्दा चाहिँ राम्रो देख्छ।
यस्तो राउन्ड। त्यसो पनि ओल्ड पनि भइसक्यो। तर होइन हात त भरिकै राम्रो हो, तर धेरै अरूले कालले हाल्छ नि, त्यस्तो होइन, टक्क बुट्टा सेतो सेतो पनि देख्यो। यस्तो टाइपको चाहिँ मनपर्छ मलाई, ठुलो लामो। कस्तो राम्रो फिल भइरहेको छ कि मैले यो हाफ सर्ट लगायो, हाफ ज्याकेट लगायो भने बवाल देखिँदो रहेछ। सो त्यही नै हो, मैले ठिक ठिकै उल्लु बनाउन सकेँ। सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि यदि यस्तै ट्याटो लगाउन मन छ भने, टेम्पोररी ट्याटो लगाउन मन छ भने भक्तपुर एरियामा हुनुहुन्छ भने गट्ठा घरमा अनि ग्याजेट मार्ट भक्तपुर, हाम्रो के अरे ह्याम्स हस्पिटल नजिकै छ, गएर यस्तै लगाएर तपाईँ पनि आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो हस्बेन्डलाई, आफ्नो परिवारलाई रमाइलो गरेर प्र्याङ्क गर्नु होला है त। बाई बाई सबैजनालाई।
Subscribe now and press the bell icon. Never miss an update.